आदरणीय सभापति दीपक खनालज्यू, हाम्रो भरतपुर, राम्रो भरतपुर, सुन्दर भरतपुर र नेपालकै महानगरहरूमध्ये विकास निर्माणको दिशामा अब्बल जुन रहेको छ, यसलाई अहोरात्र खटेर यो स्थानसम्म ल्याइ पुर्याउनेको लागि एउटा महत्त्वपूर्ण खम्बाको रूपमा उभिनुभएका हाम्रा अभिभावक भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुख र आजको प्रमुख अतिथि श्री चित्रसेन अधिकारीज्यू, यसै गरी यस संस्थालाई अत्यन्त माया गर्ने, जुन यो सङ्घीय संरचना पश्चात हाम्रो एनइए पनि सङ्घीय संरचनामा गइसकेको अवस्थामा हाम्रो एनइएको जुन बागमती प्रदेश छ, उहाँको सभापति बलराम पुडासैनीज्यू, जसले हामीलाई हाम्रो प्रत्येक कार्यक्रममा, जुन एनइएको प्रत्येक कार्यक्रममा अत्यन्त उत्साहपूर्वक सहभागी हुनुभएको छ, हामीलाई हौसला गर्नुभएको छ, बलराम पुडासैनीज्यू। यसै गरी आज हामी सयौँ इन्जिनियरहरू हामी यहाँ छौँ। हिजो कुनै बेलामा चितवन जिल्लामा जम्मा 10-12 जना इन्जिनियरहरू भएर त्यो संस्थालाई, इन्जिनियर्स एसोसिएसनलाई जोगाउँदै, एउटा बिरुवालाई हुर्काउँदै अगाडि बढाउनु हुने हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूहरू श्री ईश्वरी प्रसाद कौडेलज्यू, पूर्व अध्यक्ष श्री बाबुराम उपाध्यायज्यू, हरि भण्डारीज्यू, श्री विराट घिमिरेज्यू र निवर्तमान अध्यक्ष हाम्रो कृष्ण प्रसाद रिजालज्यू। र हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि, हुन त हाम्रो एउटा यो सेलिब्रेसनको रूपमा मनाउँदा मनाउँदै पनि र यो आधुनिक युगमा जुन एआईको जमाना छ, यसले हाम्रो इन्जिनियरिङ क्षेत्रलाई कसरी असर गरेको छ र हामी इन्जिनियरिङ सेक्टरमा यो एआईलाई कसरी ब्लेन्ड गर्ने, होइन, योबाट हामी कसरी अघि बढ्ने, यो सम्बन्धी हामीलाई महत्त्वपूर्ण जानकारीहरू दिन आउनुभएका टियुका IT department head professor सुवर्ण शाक्यज्यू, यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका जुन नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रीय सल्लाहकार समितिका सदस्य श्री विजय अधिकारीज्यू, यसै गरी नेपाल भ्यालुएसर्स एसोसिएसन जुन चितवन जिल्लामा कार्यरत रहेको छ, यसका च्याप्टरको अध्यक्ष सञ्जय चन्द्र न्यौपानेज्यू, यसै गरी एस भन्ने चाहिँ एसोसिएसन अफ कन्सल्टिङ इन्जिनियर्स, जसले चाहिँ यो नक्सा पास सम्बन्धी चाहिँ हाम्रो संस्था छ यो, त्यहाँ संलग्न भएका इन्जिनियरहरूको संस्था, जुन मूलतः भरतपुर महानगरपालिकासँग सम्बन्धित छ। हुन त यो जिल्लाभरि नै होला, तर मूलतः भरतपुर महानगरपालिकासँग संलग्न छ। उहाँको अध्यक्ष विष्णु प्रसाद अधिकारीज्यू, यसै गरी नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेश सदस्यका सदस्य श्री अनिस बरालज्यू, यसै गरी राजेन्द्र कुमार चौधरीज्यू, उपप्रबन्धक नेपाल विद्युत प्राधिकरणका राजेन्द्र कुमार चौधरीज्यू, यसै गरी प्रमुख जिल्ला इन्जिनियर सिडी हाम्रो पूर्वाधार विकास कार्यालय का वीरेन्द्र कुमार चौधरीज्यू, यसै गरी सिडी नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन कार्यालयका सिडी कुलराज चालिसेज्यू, यसै गरी सिडी खैरनी नगरपालिकाका हाम्रो एकदम यङ इनर्जेटिक डी हुनुहुन्छ कृष्ण प्रसाद उपाध्यायज्यू, र यसै गरी एकदम हाम्रो यङ सिडी, जो हामी कुनै बेला सँगै एउटै कार्यालयमा पनि काम गरेका थियौँ, हाम्रो विजयराज न्यौपानेज्यू, जो अहिले गैँडाकोट नगरपालिकामा कार्यरत हुनुहुन्छ। यसै गरी सडक डिभिजन कार्यालयका कार्यालय प्रमुख सिडी नारायण प्रसाद लामिछानेज्यू र कार्यक्रम संयोजक, हाम्रो सम्पूर्ण यो कार्यक्रमको व्यवस्थापन गर्ने हाम्रो कार्य समितिका सदस्य, कार्यक्रम संयोजक इन्जिनियर सन्तोष पाण्डेज्यू र हाम्रो यो कार्यक्रमलाई हमेसा सहयोग गर्ने, सभ्य र भव्य रूपमा सफल गर्नलाई यहाँहरूलाई थाहा छँदैछ, आर्थिकको ठुलो महत्त्व हुन्छ र त्यो आर्थिक सहयोग गरेर हामीलाई यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने मुख्य प्रायोजक जुन टेराउड ब्रान्डको तर्फबाट आउनुभएको निर्मल सापकोटाज्यू, यसै गरी सहआयोजक मित्रहरू हुनुहुन्छ Kajaria tiles, Suryakiran fibre, Astral pipes, Netco Nepal, Jalak Nepal, Marble pipe, Bharatpur readymix, Sarvottam cement, national lab and engineering solution र नेसनल कङ्क्रिटोका सम्पूर्ण प्रतिनिधिज्यूहरू। यसै गरी हाम्रो यो कार्यक्रमलाई प्रचार प्रसारको लागि, सूचना सम्प्रेषणको लागि आउनुभएका आदरणीय पत्रकारज्यूहरू दिपेन्द्र अधिकारीज्यू, सुभाष पण्डितज्यू, अनिल ढकालज्यू, कोमलचन्द्र भगतज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो यस कार्यक्रमलाई सफल गर्नको लागि खट्नुहुने हाम्रो यस कार्य समितिका पदाधिकारी एवं सम्पूर्ण सदस्यज्यूहरू र यस भरतपुर नेपाल इन्जिनियर्स एसोसिएसन भरतपुर केन्द्रका सम्पूर्ण सदस्य, जो आज यो 64औँ इन्जिनियर्स डेलाई सेलिब्रेसनको लागि उपस्थित, यो हलमा उपस्थित भएका सम्पूर्ण इन्जिनियर साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले विशेषतः यो नयाँ कार्य समिति गठन भए पश्चात हामीले आफ्नो एउटा क्यालेन्डर बनाएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र त्यो कार्यक्रम अन्तर्गत हामीले यो एउटा दोस्रो ठुलो कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो कार्यक्रमलाई यहाँहरू सबैले साथ सहयोग दिनुभएको छ। यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन अहिलेको युग सूचना प्रविधिको युग र एआईको युग, चिन्ता त कति पनि गर्छन् भने यो एआईले इन्जिनियरको जागिरै खाने पो हो कि भन्ने डर पनि छ, होइन? अहिले हामीले हेर्छौँ, हामीले एउटा चाहिँ कुनै आर्किटेक्टले एउटा बिल्डिङ बनाउनलाई पहिला कन्सेप्ट पेपर तयार गर्छ, होइन? स्केच बनाउँछ, के गर्छ, 3D कस्तो बनाउने भन्ने मोडलिङ गर्छ। तर अहिले विभिन्न प्लेटफर्म छन् एआईका, यति बाई यतिको बिल्डिङको मलाई यो खालको भ्यू चाहियो, यसको 3D बनाइदियो भनेपछि चट्ट उसले बनाइदिन्छ, होइन? तर के भने काम चाहिँ फास्ट भयो, तर केले गर्दा एउटा अर्को चाहिँ डर के भयो भने यसले अब हाम्रो जनशक्तिको जागिर पनि खाने हो कि, त्यो पनि डर छ। तर त्यो डर सँगसँगै के हो भने त्यसले एउटा अवसर पनि दिएको छ, चुनौती पनि दिएको छ र त्यो एआईको सही प्रयोग गर्यो भने हामीले आगामी दिनमा अझ त्योसँगै अगाडि बढ्न सक्यो भने अझ हाम्रो चाहिँ विद्वताको चाहिँ वृद्धि हुने हो, अझ हाम्रो क्यापेसिटी डेभलप गर्ने हो। जसले यो क्यापेसिटी डेभलप सँगसँगै गर्दै जान्छौँ ऊ चाहिँ बिक्री हुँदै जाने हो, उसले आफ्नो चाहिँ प्रोफेसनलिजम बढाउँदै जाने हो। जो यो समयको पश्चातसँग चाहिँ हिँड्न सकेन त्यो चाहिँ पछि पर्ने हो, होइन? हिजो हामी अस्ति नै वीरेन्द्र सरले पनि भन्नुभएको, हामी त अलिक अगाडिका मान्छे हौँ, होइन? हामीले ड्रइङ बनाउँदा त टोपो गरेर ड्रइङ बनाउँथ्यौँ, तलपट्टि माथि चाहिँ सिसा राख्थ्यौँ, तलबाट उस्तै गरेर बत्ती बाल्थ्यौँ, होइन? पुरा रातभरि बसेर पहिला पेन्सिलले कोर्थ्यौँ, अनि त्यो पेन्सिलले फेरि त्यहाँबाट इङ्क भर्थ्यौँ, होइन? अब त्यसो गर्दै आउँदाखेरि अब त्यो फेरि सफ्टवेयर आयो, अटोक्याड आयो। अनि जो अटोक्याड सिक्न चाहिँ जो फ्यामिलियर हुँदै गयो ऊ चल्यो, होइन? जो त्योसँग फ्यामिलियर भएन उसको मार्केट आफै डाउन हुँदै गयो। अब त्यस्तै हो, अहिले एआई आएको छ अवस्था, जो एआईसँग फ्यामिलियर हुँदै गयो त्यो अगाडि बढ्दै जाने हो, जो फ्यामिलियर हुन सकेन ऊ एब्सोल्युट हुँदै जाने हो, होइन? यो सम्बन्धमा अहिले त्यही भएर अहिले यो महत्त्वपूर्ण विषय भएको हुनाले हामीले यो विषयलाई चाहिँ राखौँ न त, कस्तो हुन्छ भनेर चाहिँ हामीले कार्य समितिमा छलफल गरेको पश्चात हामीले यो टियुबाटै जुन IT डिपार्टमेन्टका प्रमुखज्यू हुनुहुन्छ उहाँले ओके गर्नुभयो, म आउँछु भन्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अब यो हाम्रो मुख्यतः सेलिब्रेसनको कार्यक्रम भएको हुनाले यहाँहरू एकदम व्यग्र प्रतीक्षामा हुनुहुन्छ र मुख्य कुरोमा हाम्रो चाहिँ एआई सम्बन्धी हाम्रो टियुका प्रोफेसरज्यूबाट के सुन्नलाई पनि लालायत हुनुहुन्छ। त्यस कारणले म यो शुभकामना कार्यक्रमलाई, स्वागत कार्यक्रमलाई धेरै लामो लान चाहन्न र यो अवसरमा हामीलाई फेरि पनि हाम्रो यो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यपालक नगर प्रमुखज्यू, उहाँले समय उपलब्ध गराइदिनु भयो। यसको लागि म यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो जुन प्रमुख आयोजक हुनुहुन्छ टेरावुडबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी सम्पूर्ण प्रायोजक मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो साथ र यो सहकार्य आगामी दिनमा पनि यहाँबाट हामी निरन्तर अपेक्षा गर्दछौँ। र यति भन्दै पुनः यहाँहरूलाई एकदम न्यानो स्वागत गर्दै यो भरतपुर महानगरपालिकाभित्र पस्ने जुन यो हाम्रो होटल छ, यो होटलमा फेरि पनि स्वागत गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।